इतिहासकै सर्वश्रेष्ठ खेलाडी आखिर को हो भन्ने त्यो घिसापिटा प्रश्नको जवाफ यसपटक यति क्रूर र परिपक्व रूपमा आयो कि रोनाल्डोको त्यो वेग, किलियन एम्बाप्पेको त्यो बुलेट ट्रेन जस्तो गति, एर्लिङ हलान्डको त्यो डरलाग्दो शारीरिक शक्ति र भिनिसियस जुनियरको त्यो जादुई कला, यी सबै आफ्नो देशको हारसँगै प्याकअप भएर निराश हुँदै घर फर्किसके। तर उता झन्डै 39 वर्ष पुग्न लागेका एउटा भेटरान खेलाडी भने अझै पनि हाइवेमा फुल स्पिडमा कुदिरहेका छन्। हो, जब जब टोली सङ्कटको अकल्पनीय भुमरीमा फस्छ, तब तब लियोनल मेस्सी कुनै एउटा ठुलो हल्ला बिना चुपचाप अगाडि उभिन्छन् र जादु देखाउँछन्। सन् 2022मा साउदी अरेबिया विरुद्धको समूह चरणको पहिलो खेल हारे यता अर्जेन्टिनाले विश्वकपको कुनै पनि खेल हारेकै छैन। उपाधि जित्ने क्रममा उनीहरूले प्रतियोगिताभरि देखाएको अविश्वसनीय प्रदर्शन र अपराजित यात्राको फिफा विश्वकप 2026सम्म लम्बाएका छन्। यसै क्रममा हालै सेमी फाइनलमा इङ्ल्यान्डलाई 2-1ले पराजित गर्दै उनीहरू 2026को फाइनलमा प्रवेश गरे। कहिल्यै नथाक्ने इङ्ल्यान्डका प्रशिक्षक थोमस टुचेलले 1-0को अग्रता लिएपछि एउटा गजबको रणनीतिक भ्रम पाले। उनले सोचे, अब डिफेन्समा ठुलो पर्खाल लगाउँछु र गेम पुरै मेरो मुठीमा हुन्छ। तर टुचेललाई के थाहा, मेस्सीसँग धैर्य, भिजन र अनुभवको यस्तो मास्टर चाबी छ जसले जुनसुकै युरोपेली डिफेन्सिभ तालालाई बिना कुनै बल प्रयोग गरेर सजिलै खोल्न सक्छ। मेस्सीको खेलप्रतिको मोह, कुशलता र निष्ठाले प्रमाणित गराउँछ कि उनी आफ्ना लागि मात्र होइन, टिमका लागि खेल्छन्। त्यसैले त उनी पुरुष फिफा विश्वकपको इतिहासमा सर्वाधिक 21 गोल गर्ने खेलाडी बनेका छन्। उनका समर्थकहरूका अनुसार मेस्सीलाई सर्वकालीन महान खेलाडी अर्थात् गोट मानिनुको पछाडि उत्कृष्ट प्लेमेकिङ, उच्च स्तरको ड्रिब्लिङ र लगातार गोल गर्ने क्षमताको अद्भुत संयोजन नै हो। अभूतपूर्व 8वटा बालन डिओर, फिफा विश्वकपको उपाधि र अनगिन्ती कीर्तिमानहरूले उनलाई इतिहासकै सबैभन्दा बहुमुखी र निरन्तर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीका रूपमा स्थापित गरेका छन्। यस विश्वकप र विशेष गरी अर्जेन्टिनाको सफलताको मुख्य आधार कुनै एउटा व्यक्तिको जादु मात्रै पटक्कै होइन। यसको चुरो कुरो हो व्यक्तिगत अहङ्कारलाई टोलीको हितभन्दा कहिले पनि माथि नराख्नु। अर्जेन्टिनाका प्रशिक्षक लियोनेल स्केलोनी र स्पेनका लुइस डे लालाई नै हेर्नुहोस्। न उनीहरूमा आफ्नो नामको कुनै ठुलो ब्रान्ड भ्यालु छ, न त कुनै हिरो बन्ने घमण्ड वा मिडियाबाजीको भोक नै छ। उनीहरूले आफूलाई कहिल्यै पनि टोलीभन्दा माथि राख्ने दुस्साहस गरेनन्। उनीहरूले फुटबललाई एउटा व्यक्तिको सोरुम होइन, एउटा बलियो संस्थाको रूपमा बुझे। उनीहरूलाई राम्रोसँग थाहा छ, यो एउटा यस्तो संस्था हो जहाँ व्यक्तिगत प्रतिभाभन्दा सामूहिक अनुशासन, एक आपसको विश्वास र दूरदर्शी योजना सयौँ गुणा बढी महत्त्वपूर्ण हुन्छ। कुनै पनि संस्था, समाज वा देश सफल हुनका लागि केवल एकजना असाधारण प्रतिभा वा चमत्कारी मसिया भएको व्यक्तिले मात्र पुग्दैन। त्यो प्रतिभाले आफ्नो क्षमता पूर्ण रूपमा देखाउन सक्ने र उसलाई टिक्न दिने एउटा बलियो पारदर्शी प्रणाली चाहिन्छ। यस्तो प्रणाली सडकमा चर्को नारा लगाएर वा भाइरल भिडियो बनाएर बन्दैन। त्यस्तो प्रणाली त मौन, समर्पित र दूरदर्शी योजनाकारहरूले बन्द कोठामा निरन्तर पसिना बगाएर मात्र निर्माण गर्न सक्छन्। त्यसैले यदि आइतबार अर्जेन्टिनाले स्पेनलाई पराजित गर्दै लगातार दोस्रो पटक विश्वकप जित्यो भने त्यो केवल लियोनल मेस्सीको व्यक्तिगत जित हुने छैन। त्यो जित हुनेछ त्यो मौन र सशक्त प्रणालीको, जसले मेस्सी जस्तो असाधारण प्रतिभालाई आफ्नो सम्पूर्ण क्षमता प्रदर्शन गर्ने सुरक्षित र स्वतन्त्र वातावरण निर्माण गरिदियो। तपाईँलाई के लाग्छ, अर्जेन्टिना र मेस्सीको जादुई गतिले विश्वकपको उपाधि लगातार दुई पटक उचाल्न देला? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला।